यहाँहरू सबैलाई नमस्कार छ। मेरो आजको टपिक छ सङ्कट व्यवस्थापनका उपायहरू। मैले योभन्दा अगाडि सङ्कट के हो, सङ्कट व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल गरिसकेको छु। आज त्यहीसँग सम्बन्धित भएर मैले अर्को सङ्कट व्यवस्थापनका उपायहरू भनेर राखिराखेको छु। अब यो सङ्कटलाई सधैँभरि सङ्कटग्रस्तको रूपमा लानु हुँदैन। हुन त त्यो पनि एक दिन यस्तो दिन आउँछ जुन दिन त्यो अनिवार्य हल हुनुपर्छ। त्यो जसले सङ्कट सिर्जना गर्दैछ उसले पनि हल हुनपट्टि लाग्छ। तर तापनि त्यसलाई अब लामो समयसम्म सङ्कटको रूपमा राख्न खोजियो भने त्यसबाट हामीलाई धेरै असरहरू पर्न सक्छ। त्यसैले व्यक्ति वा सङ्घ संस्थामा सिर्जना हुने द्वन्द्व र सङ्कट सबैका लागि हानिकारक हुने भएकाले यसको समयमै समाधान गर्नुपर्दछ। यसको मेन सिद्धान्त यो हो। र रचनात्मक तथा समालोचनात्मक चिन्तन शैली, व्यक्तिगत तथा सामाजिक मूल्य मान्यतालाई आधार गर्ने संस्कृति, सहिष्णुता र आफ्ना दृष्टिकोणलाई स्पष्ट र प्रभावकारी ढङ्गले पेश गर्ने सिप र ज्ञानले द्वन्द्व व्यवस्थापन र सङ्कट समाधानमा सहयोग पुग्दछ भनेर भनेको छ। अब हामी त शिक्षासँग सम्बन्धित मान्छे हौँ, होइन? अब त्यसैले यी कुराहरूलाई पनि विचार गर्नुपर्छ। प्रतिस्पर्धा र ईर्ष्याले मनोमालिन्य बढाउँछ है। अनि तपाईँको के छ भने शिक्षक, विद्यार्थी, विद्यालयमा संलग्न व्यक्ति, परिवार र समाज सबैको हित गर्न विद्यालय द्वन्द्व र सङ्कट सिर्जना दुवै हुन नदिने वातावरण सिर्जना गर्नुपर्छ। यो काम भनेको विद्यालयले गर्ने कुरा हो, हेर्नुहोस्। र अब शिक्षक र विद्यार्थीहरूलाई द्वन्द्व व्यवस्थापन सम्बन्धी ज्ञान सिप दिन सकिएमा द्वन्द्व व्यवस्थापनमा सहयोग पुग्दछ भनेर भनेको छ। समाजमा बढ्दै गएको द्वन्द्व, हिंसा र अकर्मण्यतालाई रचनात्मक मोडतर्फ लैजान शिक्षक, परिवारका वयस्कहरू र समुदायका जिम्मेवार व्यक्तिहरूले उपयुक्त भूमिका प्रदर्शन गर्न सके द्वन्द्व र सङ्कट समाधानमा सहयोग पुग्दछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सङ्कट समाधानको लागि जहिले पनि निरोधात्मक र उपचारात्मक उपायहरू हामीले चाहिँ यी दुईटा तरिकाहरू छन्, होइन? यी दुईटा तरिकाहरूलाई हामीले अवलम्बन गरेर जानुपर्दछ। हेर्नुहोस्, अब निरोधात्मक उपाय भनेको के हो त? हेर्नुहोस्, अब यो निरोधात्मक उपायहरू भनेको, निरोधात्मक उपाय भनेको के हो भन्नुहुन्छ भने सङ्कट आउनुभन्दा अगाडि नै सतर्कता अपनाउने, सचेत हुने उपाय हुन्। निरोधात्मक उपायभित्र अरूका कुरा ध्यानपूर्वक सुन्ने प्रवृत्तिको विकास गर्नुपर्छ, होइन? अरूलाई पनि सम्मान गर्नु पर्यो। तटस्थ भाषा र अभिव्यक्तिको प्रयोग गर्ने सिप, ज्ञान सिप दिने, किनभने मै सर्वेसर्वा, मै ठुलो मान्छे हुँ, मैले गरेको सबै ठिक हो भन्ने खालको धारणाहरूलाई अवलम्बन गर्न थालियो, अवलम्बन गर्दै गइयो भने त्यसले झन् सङ्कट उत्पन्न गर्न सक्छ। त्यसैले विन विन सिचुएसन भन्छ, त्यसलाई मिलाएर जानु पर्यो। आवश्यकता, चाहना र अनुभूतिहरूलाई स्पष्ट रूपमा राख्ने वातावरणको सिर्जना गर्ने, कुरा सुन्ने, अरूका पनि कुराहरू सुन्ने र त्यसलाई हल गर्दै जाने, एक अर्काका चाहना र आवश्यकतालाई मिलेर पुरा गर्ने भावनाको विकास गर्ने भनेर चाहिँ यहाँ भनिएको छ, होइन? अनि आफ्नो मात्र दृष्टिकोणमा अडान नलिई अरूको भावना बुझ्ने प्रवृत्तिको विकास गराउने, होइन? यी खालका कुराहरूको विकास गराएर जानुपर्छ, त्यो धारणाहरूको विकास गरेर जानुपर्छ भनेको छ। ऐन नियम र नीतिको सही उपयोग गर्ने, जे जे ऐन नियम नीतिहरू छन्, किन सङ्कट पऱ्यो भने हामीले खोज्ने कुरा त त्यही त हो नि। हामीले तपाईँको चाहिँ फुत्तै गएर मार्ने काट्ने कुरा हुँदैन। हेर्नुहोस्, नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ऐन नीति नियमहरू के छ त्यसले चाहिँ असर गर्न सक्छ सक्दैन, त्यसलाई चाहिँ असर गर्न दिनु भएन। सहभागितात्मक निर्णय प्रक्रिया अवलम्बन गर्ने, सबैलाई सहभागी बनाएर जाने भन्ने अर्को कुरा छ। हेर्नुहोस्, र कार्य सम्बन्ध सुमधुर बनाएर हामीले जानुपर्छ। राम्रो सुरक्षा प्रबन्ध गर्नुपर्छ। हेर्नु, राम्रो सुरक्षा व्यवस्था मिलाउनुपर्छ। सुशासन र पारदर्शिता कायम गर्ने, बुझ्नुभयो? सुशासन र पारदर्शी कायम गर्दै जाने, द्वन्द्व निरूपण, गुनासो र सुनवाई गर्ने, स्रोत साधन र सुविधाको वितरणमा समानता कायम गर्ने। यदि त्यस्तो भयो भने हामीले निरोधात्मक उपायहरूको हल गर्न सक्छौँ।
यसलाई चाहिँ निरोधात्मक उपायहरू भन्छ। अर्को छ सकारात्मक उपायहरू छन् हैन। अब यहाँ अन्य उपायहरू पनि भनेर भनेका छन्, त्योभन्दा अगाडि सकारात्मक उपायहरू छन्। अब आवश्यकता अनुसार सङ्कट समाधानमा शक्तिको प्रयोग गर्ने कहिलेकाहीँ पर्छ। अनि विवाद र द्वन्द्वको निरूपणका लागि छलफल गर्ने, कसरी जाने हो त्यसको छलफल गर्नु पर्यो, वार्ता गर्नु पर्यो हैन। सङ्कटको वास्तविक स्थिति र अवस्था निरूपण गर्ने, के कारणले सङ्कट भयो, सङ्कट उत्पन्न हुने कारण के हो त्यो कुरालाई ध्यान दिने। सङ्कटले प्रभाव पारेको क्षेत्र निश्चित गर्ने, कुन क्षेत्रबाट सङ्कटले प्रभाव पारेको छ, कुन क्षेत्रमा त्यसको चाहिँ हल गर्नको लागि ध्यान दिनुपर्छ, कुन क्षेत्रलाई चाहिँ विचार गरेर हामीले हल गर्ने हो, त्यो कुरालाई हामीले आत्मसात गरेर जानुपर्छ। हेर्नुहोस्, सङ्कट व्यवस्थापनका लागि समूह गठन गर्ने हैन, वार्ता टोली समूह गठन गरेर पनि त्यसलाई चाहिँ जान सकिन्छ, हल गरेर पनि हामी चाहिँ जान सक्छौँ है। रचनात्मक विकल्पसहित सङ्कट समाधानका सबै चाहिँ सकारात्मक हुने, सबै सकारात्मक हुनुपर्छ, सबै उपायहरू ठिक छन् छैनन्, सबै कुराहरू त्यो सही छ छैन, त्यो कुरालाई विचार गरेर हामी जानुपर्छ है। यदि त्यस्तो भयो भने हामीले हल गर्न सक्छौँ। अब अन्य उपायहरू सङ्कट व्यवस्थापनमा यहाँ 7C एकदमै प्रचलित छ। यसमा चाहिँ कन्टिन्जेन्सी प्लानिङ भनेर भन्छ एउटा, अर्को कम्युनिकेसन है, coupling, cost, configuration, control, culture. यी सातवटा सीको फेरि म तपाईँहरूलाई भन्दैछु। Contingency planning, communication, coupling, cost, configuration, control, culture. यो कुराहरूलाई विचार गरियो भने है सङ्कट व्यवस्थापन हुन सक्छ भनेर यो दिएको छ। अब किन भन्नुहुन्छ भने विभिन्न किसिमको व्यवस्थापकीय सिपको उपयोग गर्नु पर्यो, अनि सावधानी अपनाउनु पर्यो है, पहिले नै पूर्व सावधानी अपनाउनु पर्यो। अनि सङ्कट समाधानका लागि सङ्गठनभित्र छुट्टै एकाइको व्यवस्था गर्नु पर्यो, पर्याप्त मात्रामा अधिकार प्रयोग गर्ने है, आवश्यक परेमा उद्धार कार्य र पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने, कर्मचारीको उत्प्रेरणा र मनोबल अभिवृद्धि गर्ने तथा तनाव र द्वन्द्व कम गर्ने, पर्याप्त साधन स्रोतको व्यवस्था गर्ने। यदि यी कारणहरू हुन सक्यो भने सङ्कट व्यवस्थापन हुन सक्छ। मैले यसलाई दुईटा भागमा गरेको छु। तपाईँलाई यो कस्तो लाग्छ, अलिक छिटो भयो कि है, अब यो हेर्नुहोला। तैपनि अब तपाईँहरूलाई अहिले सामग्रीको अभाव भएको बेलामा यी कुराहरूले पक्कै पनि उपयोगी बन्नेछन्। शैक्षिक क्षेत्रका यी कुराहरू चाहिँ ठिक उपयोगी छन् भनेर मैले रिफरेन्स बुकहरूको प्रयोग गरेर यहाँ चाहिँ ल्याएको छु। त्यसैले अब म आगामी पाठ चाहिँ द्वन्द्व व्यवस्थापनसँग सम्बन्धित छ, त्यो कुराको चाहिँ सर्टकट पोइन्ट वाइज रूपले यहाँ म भन्न गइरहेको छु। यो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु भई उपयोगिता लिन हुन म सादर अर्थात् विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद।